मानिस किन असफल बन्छ? यसका प्रमुख कारणहरू के के हुन्? यसलाई बुँदागत रूपमा हेरौँ। नमस्कार, म हुँ तपाईकै मित्र बीएस प्रकाश। यहाँहरू सबैजनालाई बिसु स्टेसन युट्युब च्यानलमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला ताकि अरू भिडियो पनि सजिलै तपाईको डिभाइसमा आउन सकोस्। र सबैजनाले यो भिडियोलाई हेरिकन लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको विषयवस्तुमा लागौं। मानिस किन असफल बन्छ? यसका प्रमुख कारणहरू के के हुन्? यसलाई बुँदागत रूपमा हेरौँ।
मान्छेहरू विभिन्न कारणले असफल हुन सक्छ। अक्सर व्यक्तिगत परिस्थिति र सन्दर्भमा निर्भर हुन्छ र केही कारकहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ स्पष्ट लक्ष्यको अभाव। स्पष्ट प्राप्त गर्न सकिने लक्ष्यहरू बिना प्रगति गर्न गाह्रो हुन्छ। त्यसैले स्पष्ट गोल सेट हुनुपर्छ केमा तपाई सफल बन्ने भनेर। दोस्रो नम्बरमा रहेको छ खराब योजना। स्पष्ट लक्ष्यहरू भए पनि कमजोर योजनाले प्रयासहरूलाई पटरीबाट उतार्न सक्छ। यसको मतलब असफलताबाट बच्न योजना व्यवहारिक र प्रभावकारी साथै सजिलो र असल हुनु जरुरी छ। नम्बर 3 मा रहेको छ लडाईँको अभाव। यदि हामी असफलताबाट विजयी हुने हो भने अवरोध र अवरोधहरूको सामना गर्दै जबसम्म सफल बनिँदैन तबसम्म लगनशीलताका साथ कार्य निरन्तर आवश्यक छ। नम्बर 4 मा रहेको छ असफलताको डर। डरले मानिसलाई आवश्यक जोखिम लिन वा नयाँ चिजहरू प्रयास गर्न रोक्न सक्छ। त्यसै कारण नेगेटिभ डरलाई हटाउनु अत्यन्तै जरुरी छ। नम्बर 5 मा रहेको छ ढिलाइ। कार्यहरू गर्दा ढिलाइको कारण अवसरहरू गुमाउन सकिन्छ र पछि हतारमा गर्दा कम गुणस्तरको काम हुन जान्छ। त्यसैले हरेक कुरा टाइम सिस्टममा गर्न अति नै आवश्यक हुन्छ। नम्बर 6 मा रहेको छ सिप वा ज्ञानको अभाव। आवश्यक सिप र ज्ञान नहुँदा प्रगतिमा बाधा पुग्छ। त्यसैले तपाईले जे सेक्टरमा सफल बन्न लक्ष्य लिनुभएको छ त्यो रिलेटेड स्किल वा सिप हासिल गर्नु अति नै आवश्यक छ। नम्बर 7 मा रहेको छ बाह्य परिस्थिति। आर्थिक अवस्था, स्वास्थ्य समस्या वा व्यक्तिगत सम्बन्ध जस्ता महत्त्वपूर्ण कुराले सफल बन्नमा बाधा दिन्छ। त्यसैले यी कुराहरूलाई ब्यालेन्समा लानु अत्यन्त जरुरी हुन्छ। नम्बर 8 मा रहेको छ नकारात्मक मानसिकता। नकारात्मक वा पराजयवादी मनोवृत्तिले प्रयास र रचनात्मकतालाई निरुत्साहित गर्दछ। यसकारण नेगेटिभ मानसिकतालाई हटाउनु आवश्यक छ। नम्बर 9 मा रहेको छ समयको कमजोर व्यवस्थापन। समयको अकुशल प्रयोगले समय सीमा छुटेको र अपूर्ण कार्यहरू निम्त्याउन सक्छ। त्यसैले टाइम म्यानेजमेन्ट एकदम आवश्यक छ। यसको विषयमा योभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेको छु। नम्बर 10 मा रहेको छ अपर्याप्त समर्थन प्रणाली। टिम, परिवार वा सही सल्लाहकारहरूको सहयोगी नेटवर्कको अभावले चुनौतीहरू पार गर्न गाह्रो हुन्छ। त्यसैले सही समर्थन गर्ने व्यक्तिहरूसँग टिम बनाउन अति नै जरुरी हुन्छ। अब अन्तमा निष्कर्षको कुरा गर्दा यी माथिका कारकहरू सम्बोधन गर्दा असफलताको सम्भावनाहरूमा सुधार गर्न पक्कै सकिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? 1% मात्र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यति भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।